हेलो, के छ खबर? सन्चै हो? हामी आज फेरि तपाईँलाई भेट्न आएका छौँ होइन। म अलिक बिसन्चो भएको हुनाले जस्तो छु त्यस्तैमा भिडियो बनाउँदैछु है। यता हाम्रो सङ्गीता।
अनि यता म पनि हैन। अब शनिबार चाहिँ जहिले हाम्रो सरसफाइ कार्यक्रम हुन्छ नि त, त्यही भएर हामी यस्तै हो क्या हैन। अनि आज हामी जस्तो छौँ त्यस्तैमा यहाँहरूलाई भेट गराइरहेका छौँ, भेट गरिरहेका छौँ हैन। र आज के हो भन्ने कुरा चाहिँ आज हामी कसलाई भेट गराउँछौँ भन्ने कुरा चाहिँ यता भन्नुहुन्छ।
हो, आज चाहिँ नि हाम्रो दुर्गा माध्यमिक विद्यालयका शिक्षकहरू अनि अन्य विद्यार्थीहरू 12 कक्षाका परीक्षार्थीहरू चाहिँ आउनु भएको रहेछ। हिजो पनि आउनु भएको थियो, तर म बिसन्चो भएको हुनाले उहाँहरूसँग त्यति लामो कुरा भएन। तर आज चाहिँ निकै धेरै आउनु भएको रहेछ र एकछिन भेटघाट कार्यक्रम भइरहेछ होइन।
थोरै जोस चल्यो बिरामी हुँदा पनि हैन।
अनि उहाँहरूसँग चाहिँ यसो भलाकुसारी भइरहेछ। म तपाईँहरूलाई पनि देखाउँछु उहाँहरू को को आउनु भएको छ भनेर नि। काहीँ कतै तपाईँको आफन्तहरू पनि पर्नुहुन्छ कि होइन, के कसो
हो, कतै तपाईँको आफन्त पो परिहाल्नुहुन्छ कि हैन, अबै उहाँ पनि आउनु भएको थियो, उहाँ त मेरो यस्तो हो नि भनेर कमेन्ट चाहिँ गर्न नछुटाउनु होला है।
है,
कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हैन, हाम्रो डिना दिदीको भ्लग कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला कमेन्टमा हैन।
त्यो पनि भन्नु होला।
त्यही हो। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला दिना दिदीको युट्युब च्यानललाई।
Thank you Sangita.
Welcome. ल अब हामी के के गर्छौँ तपाईँलाई देखाउँछौँ एकछिन पछाडि।
लु उहाँहरूसँग छोटो कुराकानी गरेर आऊ ल सङ्गीता। म अलिक बिसन्चो भएको हुनाले
गर्दिनँ म त, म चाहिँ आइडिया छैन दिदी।
सदाको जस्तै त अनि कस्तो छ हौ। ल छिटो छिटो छिटो, मेरो आमामा मेरो ठुलो सहयोगी पो त उता।
आउँदैन
ल कस्तो आउँदैन भन्छ हेर न, भ्लग मात्रै बनाउनलाई पनि उसलाई आउँदैन अरे।
दिदी, आउँदैन। म चाहिँ के भनेर सोध्नु हौ? आजसम्म बनाएको छैन नि त, बोल्ने आइडियै थाहा छैन नि त।
सोध्ने होइन, यसो फोटो खिचेर होइन।
अब तपाईँ त उहाँ फल्ना सर ढिस्का सर भनेर चिन्नुहुन्छ नि त दिदीले त, म त चिन्दिनँ क्या, पहिलोचोटि देखेको। अनि फेरि त्यही भएर अब कोही चिन्दिनँ, कोही चिन्दिनँ क्या।
मै जानु पर्यो, मै जानु पर्यो त।
अब दिदी जानुभयो भने चाहिँ यस्तो हुन्छ नि त, उहाँ चाहिँ उहाँ हुनुहुन्छ होइन, उहाँ सर हुनुहुन्छ, त्यही त उहाँ सर हुनुहुन्छ भन्नुहुन्छ नि त।
अनि म पनि सबैजनालाई चिन्दिनँ, परिचयको क्रम चाहिँ अब उहाँहरूबाटै हुन्छ होइन।
अनि तर म चाहिँ चिन्दिनँ क्या, कोही चिन्दिनँ कोही। बस दुर्गा माविको शिक्षक भन्दाखेरि चाहिँ वन्दना म्याडम बाहेक कोही चिन्दिनँ।
होइन, म चाहिँ एक दुईजनालाई चिन्छु, चिनेको सरहरू पनि आउनु भएको रहेछ, तर अब धेरैजना नचिनेको पनि हुनुहुन्छ। त्यसैले गर्दा उहाँहरू आफैले चाहिँ अब चिनजान गराउनुहुन्छ होला नि त, के कसो।
बा एकछिन पछाडि हामी नै चिनजान कार्यक्रम राख्छौँ होइन।
त्यही त।
सबैजना आउनु भएको छ नि त, सबैजना आउँदाखेरि सबैजनाको नाम थाहा पाएको राम्रो हुन्छ नि त होइन। सबैजना नमस्कार, मेरो नाम यस्तो यस्तो भनेर भन्दै जाँदाखेरि थाहा हुन्छ फल्ना फल्ना हुनुहुँदो रहेछ भनेर होइन।
ल हो त। हेलो, उहाँहरू चाहिँ आज रेडियो रवि हेर्न आउनु भएको हो होइन। कोही शिक्षक हुनुहुन्छ, कोही
हाम्रो दुर्गा माविको सरहरू हुनुहुन्छ,
विद्यार्थीहरू पनि आउनु भएको छ।
भाइ पनि छौँ है।
ल यताबाट सुरु गरौँ होला। यहाँ चाहिँ अभिभावक हुनुहुन्छ होला होइन, लिम्बाबाट हुनुहुन्छ।
लिम्बाबाट।
यता भाइहरू विद्यार्थी, नाम पनि भनिदिइराख्नु न त।
विद्यार्थी।
नाम सहित भन्दा अलिकति राम्रो होला।
मेरो चाहिँ राजन घिमिरे। मेरो निरज घिमिरे।
हजुर, यता यता फर्केर ल
क्वालिटी कसै राम्रै छ भाइहरूको।
है। उता भाइ
मेरो प्रकाश लावती।
उहाँ, ओके ल यता सर,
नमस्कार, म पुण्य दुर्गा माविको शिक्षक।
सर उहाँ
नमस्कार, म रमेश रेग्मी, दुर्गा माविको शिक्षक। नमस्कार, म चाहिँ प्रेम प्रकाश शाह, दुर्गा मावि।
नयाँ आउनुहुन्छ जस्तो लाग्यो होइन उहाँ चाहिँ। यता हाम्रो विराज सर,
हजुर नमस्कार,
म
ल।
म चाहिँ विराज राई है।
विराज,
अनि यता हाम्रो सर,
हजुर, नमस्कार, म खड्ग श्रेष्ठ, दुर्गा मावि रवि।
उहाँहरू दुईजनालाई त मैले चिनेको नै हो है।
नमस्कार, मेरो नाम रामचन्द्र प्रसाद गुप्ता, दुर्गा माविको शिक्षक, रविको शिक्षक।
हजुर हजुर। अनि सर कस्तो लाग्यो त लु समग्रमा यसो प्रतिक्रिया छोडिदिनु न।
एकदमै राम्रो लाग्यो।
हो, पहिलो पटक आउनु भएको होला?
है पहिलोपटक आएको।
पहिलो
ए ल आउँदै गर्नुहोस् है त।
हजुर।
हाम्रो यता
म त दोस्रो पटक हो।
मैले पनि परिचय भन्नु अघि
अनि यता सरहरूले जान्नु पर्यो, चिन्नु पर्यो नि त होइन,
भन्यो ल भनिहाल्छु त।
हो र?
सङ्गीता, सङ्गीता, सङ्गीता।
ल सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ सङ्गीता राई हो, घर चाहिँ यहीँ हिकोनम्बा।
ल यहाँ हाम्रो सङ्गीता। ल ए म पनि नमस्कार सरहरू सबै भाइहरू होइन।
तपाईँको पनि त भन्नु पर्यो नि त।
म चाहिँ डिना योङाङ हो। अनि घर मेरो पैँतपा इलाम भए तापनि मेरो अहिले काम चाहिँ यतै भएको हुनाले म यतै छु।
ल धन्यवाद आइदिनु भयो।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
हुन्छ ल।
हेल्प गर्नुपर्छ सङ्गीता। म त त्यहाँ एकछिन मागेर भए पनि खोसेर पनि खाइहाल्छु।
हो र सर, आफै बनाएर खान्छु भन्नु न, आफै बनाएर खाइहाल्छु नि भन्नु न।
आफै बनाएर पनि खाइहाल्यो नि। ब्याचलरको लागि त सपना बनिसकेको होला होइन?
खै के छ ब्याचलर हो कि अब एक वर्ष कोर्स पढेर यता अर्का विदेशतिर कता भाइहरूको
ठिक छ, ठिक छ। अब मलाई पनि धन्यवाद।
ब्याचलर पढ्दा 4 वर्ष पढ्नु पर्यो।